दर्शक श्रोताहरू, यति बेला भुन्टी सिरियलमा भने भुन्टी हराएकी छिन्। हो साथीहरू, बिचारी भुन्टी यति बेला कहाँ गएकी होलिन् त? आफ्नो गर्भमा हुर्कँदै गरेको बच्चा भुपेन्द्रले मेरो होइन, आफ्नै दाजुको नासो बोकेर मलाई भिडाउन ल्याइस् भनेपछि बिचारी भुन्टी यस्तो अपशब्दहरू सहन नसकेर अब भुन्टी कहाँ गएकी होलिन् त? यता माइती घरमा समेत आफू गर्भवती भएको कुरा कोही कसैसँग भुन्टीले खोलेकी थिएनन्। हो साथीहरू, आफ्नो श्रीमान भुपेन्द्रलाई योभन्दा अगाडि गरेको गल्तीहरूमा माफी मागी यो खबर सुनाएपछि भुपेन्द्र निकै खुसी होलान् र मलाई माया गर्लान् भन्ने सोच लिएर आएकी भुन्टी भने अब भुन्टी भुपेन्द्रको यस्तो व्यवहारले गर्दा दिक्क मानेर अब भुन्टी हराएकी छिन्। हो साथीहरू, बिचारी भुन्टीलाई कहाँ कसले लग्यो होला त साथीहरू? बिचारी भुन्टी अहिले कस्तो अवस्थामा होलिन् त? कहाँ गएर बसेकी होलिन् त साथीहरू? यता भुपेन्द्रले भने आफ्नै दाजुको नासो ल्याएर मलाई भिडाउन लाई भनेर यति मात्र नभइकन यता भुपेन्द्र ससुराली गएर छोरा भनाउँदाको पेट बोकेकी थिए, यति बेला हस्पिटलमा फाल्न गई होला नि भनेर सबै कुरा भनेपछि भने यता बिरामी आमा यानि कि भुन्टीको आमा र बुवाले यो कुरा सहन सकेका हुँदैनन्। हो साथीहरू, अझै ती दुष्ट यानि कि यस्ता भुपेन्द्रसँग हात जोडी ज्वाइँ साहब के भन्नुभएको, यस्तो छोरीले यस्तो कदापि गर्न सक्दिन भनेर समेत माफी मागिरहेकी थिइन् भुन्टीकी आमाले। हो साथीहरू, यस्तै क्रममा यता भुपेन्द्रलाई भनी टोकलेले एक लात्तीसम्म हानेका थिए भने भुपेन्द्रले मुखबाट रगतम्मै हुने गरी टोकलेलाई पिटेका थिए। हो साथीहरू, यसैको प्रमाण ठोस प्रमाण ल्याएपछि मात्रै मैले विश्वास गर्छु भुन्टीले यस्तो कदम चालेकी रहेछ भनेर भुपेन्द्रका दाजुले भनी भुपेन्द्रलाई भनेका थिए। हो साथीहरू, यसै क्रममा पनि अब भुन्टीलाई भेटेर मात्र डिभोर्स गर्न पाए भन्ने नियतले यति बेला भुपेन्द्रले भुन्टीकै खोजीमा लागि परेका छन्। हो साथीहरू, यता बालकुमारीले भने आफूलाई बुहारीले दिएको गहना बेच्न जाँदा नक्कली भएको प्रमाणित भएपछि अब बालकुमारी छक्क परेकी।